अध्यक्षज्यू र सबै मित्रहरू, मेरो झन्डै झन्डै 1 मिनट खान लाग्नु भएको थियो उहाँले, त्यसै म छिटो छिटो आएको हो, 5 मिनट जान्छ। न एउटा कुरा छ, तपाईँहरूले राम्रोसँग मेरो कुरा सुनिदिनुहोस् है, किनभने भोलि पत्र पत्रिका या टिभीहरूमा त मेरो आउँदैन। नेता यति छन् नि, यो सबै उनीहरू उहाँहरूको आउँदा आउँदै हाम्रो त उहाँको पनि उपस्थिति थियो भन्ने जनाइन्छ। त्यो तपाईँले मेरो मेसेज जुन दिनु छ नि, प्लिज तपाईँ राम्रोसँग सुनेर जनतामा फैलाइदिनु होला, नत्र मेरो त केही पनि आउँदैन। मेरो सामने आज म देख्छु जुन नेपालको परिकल्पना मैले गरेको थिएँ, 46 सालपछि जनजातिहरूले सबभन्दा पहिलो अधिवेशन गरे, खपाङ्गेजी र एमएस थापाले। त्यसमा मैले सबभन्दा पहिलो बत्ती बालेको थिएँ जनजातिको त्यो अधिवेशनमा। त्यसपछि 46 47 सालतिर जब चाहिँ नि मधेसको आन्दोलन भयो, मधेसीहरूलाई चुटिए, खुला मञ्चमा पिटिए, त्यस बेलामा गजेन्द्र बाबु, राम जन्म तिवारीहरू हामी सबैजना त्यो मधेसी आन्दोलनमा, मधेसको नेपालीहरूको आन्दोलनमा हामी त्रिपुरेश्वरदेखि सिंहदरबारसम्म गएका थियौँ मधेसको आन्दोलनमा। अनि हालसालै फेरि मधेसको आन्दोलनमा अहिले चाहिँ मैतीहरूको मण्डलादेखि चाहिँ नि म बानेश्वरसम्म आइपुगेका थियौँ। भने मतलब हाम्रो इच्छा यही थियो, यही नेपाल देख्नु थियो मलाई। सबै जाति जनजाति सबै मधेसी पहाडी सबै एक भएको देख्न 46 सालदेखि नै इच्छा थियो, आज देख्न पाएको छु। अब यो गठबन्धन बलियो होस्, यो गठबन्धन नै नेपाल होस्, यही कुरा होस् भनेर संविधान सभामा आशा गरेका थियौँ। संविधान सभा तुइयो। हामी डाक्टरहरू कोही गर्भवती महिलाको हामी अल्ट्रासाउन्ड गर्छौँ, अल्ट्रासाउन्डमा बच्चा एकदमै खत्तम छ भने देखियो भनेदेखि त्यो बच्चा अपाङ्ग हुनेछ भनेदेखि हामी एबोर्सन गर्छौँ। यो संविधान सभाबाट जुन संविधान लेखियो नि, त्यो बिल्कुलै अपाङ्ग थियो, हामीले थाहा पाइसकेका थियौँ, त्यसलाई खत्तम गर्नु पर्थ्यो। तर होइन, कुनै नेताहरूको चाहिँ नि आफ्नो स्वार्थमा चाहिँ नि त्यसलाई जबरजस्ती जन्माइयो र जन्माइयो, यस्तो अपाङ्ग र नहुने संविधान जमाइयो, जसको नतिजा देख्दै हुनुहुन्छ मधेसमा त्यत्रो आन्दोलन, जनजातिको आन्दोलन, थारूहरूको आन्दोलन देखिहाल्नुभयो। यो कस्तो बेकुफीहरू, कस्ता डाक्टर थिए जसले यो संविधान जन्माए। संहिता हाम्रो संहिता नै थियो, हाम्रो डेभलप गर्नु थियो, आफ्नो आफ्नो ठाउँ आफै डेभलप गर्नुको लागि संहिता चाहिएको थियो। त्यो संहितालाई आज संविधानमा लेखिसकियो, त्यो अब कानुन छ। तर मन्त्रीमण्डलका मन्त्रीहरू हिजो पनि टिभीमा म सुन्दैछु संहिताको विरोध गर्छन्। हाम्रा कार्टुन रूपी प्रधानमन्त्री त्यो सुनेर चुप आएर बसिरहनु भएको छ। यो कस्तो मुलुक हो, कस्तो मुलुक हो यो? कानुन बनिसकेको संहिताको विरोधमा हिजो पनि मन्त्रीले गरेका छन्। यो संहिताले यसै ठुक्राउन पाइन्छ? यही हो संहिता, मुलुक बलियो बनाउने संहिता हो, उपाय छैन। त्यसैले हामी सबै मिलेर संहिताको तर्फ हामी लाग्नै पर्छ। अब दोस्रो कुरा, जसले कुरा गर्छ संहिताको, जसले कुरा गर्छ नेपाल बलियो बनाउने, आफ्नो आफ्नो ठाउँ बलियो बनाउनु, विखण्डनकारी बन्छ। विखण्डनकारी हामी मधेसी, हामी जनजाति, हामी थारू हामी होइनौँ। विखण्डनकारी ती व्यक्तिहरू हुन् जो काठमाडौँमा बसेर चाहिँ नि यहाँ चाहिँ नि मध्यम मार्ग भएका नेताहरूको आन्दोलनलाई व्यवस्था गरेर, अनदेखा गरेर, त्यो आन्दोलनलाई खत्तम पार्न खोजेर अनि उग्रतालाई जन्माउन जो खोजिरहेका छन् ती हुन्। र त्यो हुन् ओलीजी हुन्, त्यो अहिले प्रचण्डजी हुन्, त्यो हुन् कङ्ग्रेसका नेताहरू। सुशील कोइराला पनि त्यसमा पर्छन्, उनी गइसके, माथिबाट सुनेका छैन भने उनी पनि त्यसमा पर्छन्। भनिन्छ कि नागरिकताको कुरा, मेरो कोही छोरी बुहारी छोरी गएको छ भारतमा, उसले त्यहाँ बिहे गरेर आउँछ र भारत जस्तो आज शक्तिशाली मुलुकको मा उसको बच्चाहरूलाई नागरिकता नदिएर नेपालमा दिन्छु भन्छ, त्यो हाम्रो गौरवको कुरा हो कि होइन? आज कोही व्यक्ति नेपाली मूलकी छोरीले गएर भारतमा कोही बच्चा जन्मिन्छ, उनको त्यहाँ बिहेबारी हुन्छ, शक्तिशाली भारतको नागरिक नबनाएर नेपालको नागरिक बच्चालाई बनाउँछु भन्दाखेरि त्यो के अन्याय भयो मलाई भन्नुहोस् त? किन चाहिँ त्यो नागरिकता नपाउने तिनीहरूले? यो चाहिँ नि एकदम बुझ्नुपर्ने कुरा छ, किन यो नागरिकता पाउनु पर्नेछ। नागरिकता पाउन लिनु कसैले मेरो नागरिकता लिन्छ भने त्यो मेरो गौरवको कुरा हो, यो बुझ्नुपर्छ। हेर्नु, अब भनिन्छ पपुलेसन, जनताको आधार, पपुलेसनको आधारमा चाहिँ नि हामीले चाहिँ नि चुन्नुपर्छ व्यक्ति। डेमोक्रेसी भनेको के हो? For the people, by the people, of the people होइन। फर the Jagga, for of the Jagga, by the जग्गा त होइन नि। हामीले त संरक्षण गर्नुपर्छ।
जसमा जहाँ पपुलेसन कम्ती छ, ठुलो एरिया छ, संरक्षण दिनुपर्छ, सम्मान गर्नुपर्छ, उनको कुरा सुन्नुपर्छ। तर डेमोक्रेसी भनेको त पिपल हो। अगर पपुलेसन तराईमा 51% छ भने उनको 51% को अधिकार हुनुपर्छ संसदमा। जनजातिको 35% उनको हुनुपर्छ त्यहाँ। किन नहुने मलाई भन्नुहोस् त? अब खालि लटङ पटङ गर्यो, जसरी पनि झुक्कायो, जसरी पनि मान्छेले जसरी पनि झुक्काउने यहाँ यही हो। मधेसलाई झुक्काए, जनजातिलाई कतिवटा समझदारी गरेर भन्नुहोस् त। जनजातिले एउटा समझदारी खालि जिल्लाउने, मधेसमा 3-4वटा समझदारी जिल्लाउने, खालि जिल्लाउने काम। अब म आखिरमा 5 मिनट अलिकति बाँकी छ। म स्वामी विवेकानन्दले भनेको कुरा बताउँछु। उहाँ ठुलो योगी तर क्रान्तिकारी। जसरी भगवान बुद्ध संसारको सबभन्दा ठुलो कम्युनिस्ट हो, याद गर्नु तपाईँ सबैले, संसारको सबभन्दा ठुलो कम्युनिस्ट कोही कार्ल मार्क्स, माओ सेतुङ होइन, भगवान बुद्ध हो। भगवान बुद्धको प्रेमको कम्युनिजम थियो, याद गर्नुहोस्। स्वामी विवेकानन्द क्रान्तिकारी हो, उहाँले भन्नुभएको थियो। अब भारतको त्यस बेलाको अवस्था हेरेर जब दलितलाई थिच्या थियो, गरिबलाई थिच्या थियो, एक वर्गले सबै काम गर्थे, उच्च जातिका सोकल उच्च जातिले सबैलाई थिचोमिचो गरेका थिए, तिनीहरूलाई चाहिँ सिद्धिन सिद्धियो सिद्धियो सरी एनिवे मलाई अलिकति समय दिएको छ, thank you. उहाँले जब थिचोमिचो भएको थियो उहाँले के भन्नुभयो? सारा भारतमा हिँडेर भन्नुभयो, तिमी सो कल्ड उच्च जातिकाहरू, तिमी धनी वर्गहरू, तिमीहरू सिनो भइसकेका छौ, गनाउने सिनो, तिमीहरू नहटिकन अब यो राज्य उठ्न सक्दैन। भारत उठाउनु छ भने तिमी सिनो हट। आज यो मुलुकमा त्यही अवस्था छ। अब हामीले हट्न पर्यो। म जस्ताले हामी राज्य गर्यौं, हामी राज्यको ढुकुटी लुट्यौं, हामीले सबै मान्छेको सबै पसिना हामीले खायौं। अब म र म जस्ता जातहरू, म र म जस्ता शासन गर्ने, शोषण गर्ने वर्गहरू अब हट्नु पर्यो। अब स्वामीजीले खालि हट मात्रै भन्ने हो, म भन्छु हट्ने मात्रै होइन, हट, तर यो बिचरा जनजातिहरू, बिचरा मधेसहरू, जसलाई हामीले उनीहरूलाई पढ्न दिएनौँ, शिक्षा दिएनौँ, केही दिएनौँ, प्रगति गर्न दिएनौँ, अब तिनीहरूलाई उठाउने काम हाम्रो हो। हामी हो, हामी हट्नु पर्यो, उहाँलाई उठाउँ। राज्य गर्ने उहाँले हो, उहाँहरू सक्दैन, मलाई थाहा छ। 3-4 वर्ष नसक्लान्, 5-6 वर्ष नसक्लान्, हामीले पछाडि बसेर टेवा दिने हो। नकि चाहिँ नि सबै त्यो सेरो फेरो सबै मेरो भनेर जुन अहिले चलन चल्ती छ त्यो कुरा बन्द हुन पर्यो। देख्नु भएन ओलीजीको चाहिँ नि भ्रमण, टिबेटको भ्रमण। हामी त ओबामा भन्दा ठुलो, मोदी भन्दा ठुलो भयौँ। सिङ्गो प्लेन लिएर हामी जेट प्लेन, नेपालको एउटा जेट प्लेन लिएर हामी सारा चीन घुम्न गयौँ। वाह वाह वाह, हामी क्या प्रगति भइसकेका छ हाम्रो मुलुकमा। यहाँ झोपडीका झोपडी छन्, खान नपाउने छन्, ग्यास छैन, पेट्रोल छैन, डिजल छैन, केही छैन। अब खालि तपाईँलाई एउटा मात्रै मेरो प्रार्थना छ, सबै यो गठबन्धनलाई जे आन्दोलन गर्नुहुन्छ त्यसलाई ठटाउनुहोस्। म पिट्नु परे होइन है, मैले ठटाउनुहोस्, मानसिक तौरले ठटाउनुहोस् या एनी how ठटाउनुहोस्, तर सरकार जसलाई हामीले समाप्त पर्यो उनलाई नै पेल्नुहोस्, जनताले नपेलिहुन्। सिंहदरबार पेल्नुहोस्, बालुवाटार गर्नुहोस्, सानेपा गर्नुहोस्, प्यारिस डाँडा गर्नुहोस्, तर प्लिज जनताको बच्चाले पढ्न पाउन्, हाम्रो ग्यास, मट्टितेल, पेट्रोल हामी पाउन पाऊँ, हामी आवत जावत गर्न पाऊँ, घेर्नुहोस् सिंहदरबार, हामी सबै आउँछौँ। त जनतालाई साथ लिएर जानुहोस् प्लिज, जनतालाई साथ लिएर, जनतालाई दुःख नदिएर। एक दिन हडताल हामी एक्सेप्ट गर्छौँ, 2 दिनसम्म पनि केही हदसम्म गर्छौँ भए, तर यो अनिश्चित हडताल, अनिश्चित बन्द त्यो चाहिँ नि प्लिज, म पनि हाम्रो अनिश्चित भएर जान्छु। Thank you.
सान्दर्भिक मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
यस अन्तर्क्रिया कार्यक्रमका सभापतिजी, विभिन्न दलका नेतागण, उपस्थित साथीहरू, मेरो बोल्ने पालो सुन्दरमणिजीको भन्दा ठिक पछाडि आयो। सुन्दरमणिजी, म जति तीखो लेख्छु सुन्दरमणिजी त्योभन्दा धेरै तीखो बोल्नुहुन्छ र सुन्दरमणिजी बोलिसक्नु भएपछि मलाई आफू लाटो भए जस्तो लाग्छ। 4 महिनाको मधेस आन्दोलन, 50 भन्दा बढी नागरिकहरूको शहादतपछि आन्दोलनले विश्राम लिएको छ। त्यसो त लिम्बुवान आन्दोलन विश्राममा छ, थरुहट आन्दोलन पनि विश्राममा छ र अहिले सत्तावृत्तमा एक किसिमको प्रसन्नता छ, आनन्द छ। गठबन्धनका शासकहरू, तिनका अनुयायीहरू र तिनका दलालहरू पनि अहिले के भनिरहेको छन् भने मधेस आन्दोलन हार्यो या मधेस आन्दोलनलाई दमन गरियो, लिम्बुवान आन्दोलन हार्यो या लिम्बुवान आन्दोलनलाई दमन गरियो, थारू समुदायको आन्दोलन हार्यो त्यसलाई पनि दमन गरियो, मुस्लिम सीमान्तकृत नागरिकहरूका सबै आन्दोलनहरू परास्त भए। अहिले मधेसमा लिम्बूहरूको बस्तीमा, मधेसीको बस्तीमा, थारू मुस्लिमको बस्तीमा एक किसिमको सन्नाटा, बेचैनी र अलिकति निराशा होला भन्ने मलाई लाग्छ। इतिहासमा न्यायका आन्दोलनहरू उठ्छन् र दब्छन्, ती आन्दोलन पराजित पनि हुन सक्छन्, तर न्यायको एजेन्डा, न्यायको आवाज, न्यायको आकांक्षा, न्यायको सपना कहिले पनि हार्दैन। स्वाभाविक थियो, धेरै समय लडिसकेपछि राज्यको असंवेदनशीलता, त्यसको क्रूरता, त्यसको असहिष्णुताबाट मधेस आन्दोलन आजित भएको र मधेस आन्दोलनले शक्ति आर्जनको निम्ति विश्राम लिएको छ र विश्रामपछि काठमाडौँमा यो विशाल सभा भएको छ। मलाई आउँदा आउँदै यति धेरै मानिसहरूको उपस्थिति देख्दा मनमा एक किसिमको आशा जाग्यो, आन्दोलन विश्रामबाट अब उठिरहेको छ। विश्वको इतिहासमा कहीँ पनि शान्तिपूर्ण आन्दोलन 4 महिनाको हुँदैन। शान्तिपूर्ण आन्दोलनको आयु स्वभावतः छोटो हुन्छ। सशस्त्र युद्धहरू धेरै लामो हुन सक्छन्। चीनको सशस्त्र युद्धको आयु 3 दशकको थियो। नेपालमा माओवादीले 10 वर्ष जनयुद्ध लडेकै हो बन्दुकको बलमा, तर निशस्त्र आन्दोलन, शान्तिपूर्ण आन्दोलन लामो समय जाँदैन। त्यसको आफ्नो मनोविज्ञान हुन्छ, त्यसका आफ्ना सीमा हुन्छन्। तर मधेस आन्दोलन जति समय लड्यो र अधिकारका निम्ति जे जति नागरिकहरूले शहादत प्राप्त गरे, विश्व सङ्घर्षको इतिहासमा एउटा कृतिमान हो। त दुर्भाग्यवश राज्यका सञ्चालकहरू तिनको असहिष्णुता, तिनको संकीर्णता, तिनको नस्लवाद र जातिवादको कारणले गर्दा यही राज्य अन्तर्गत समान अधिकार खोज्ने मधेस आन्दोलनलाई राज्यले सम्बोधन गरेन। त्यसले हामी फेरि फेरि आन्दोलनको सन्दर्भ आएको छ। यो राज्यले खड्गप्रसाद ओलीको नेतृत्वमा रहेको गठबन्धनले नेपालका बहिष्करणमा परेका, वञ्चनामा परेका, ताडित भएका र अधिकार खोसिएका नागरिकका आन्दोलनलाई सम्बोधन गर्दैन। खड्गप्रसाद गठबन्धनको आफ्नो राष्ट्रवाद छ। त्यो राष्ट्रवाद नस्लवादी राष्ट्रवाद हो, त्यो जातिवादी राष्ट्रवाद हो। खड्गप्रसाद ओलीको राष्ट्रवादी गठबन्धन आफैले निर्माण गरेको पिंजराको कैदी भएको छ। त्यो पिंजराबाट बाहिर निस्केर हृदयको विशालता साथ, सहिष्णुता साथ, विवेक साथ तपाईँको आन्दोलनलाई सम्बोधन गर्ला भन्ने मलाई लाग्दैन। त्यसले आन्दोलनको यात्रा धेरै लामो छ, आन्दोलनको यात्रा लामो छ, आन्दोलन कठिन पनि छ। त जीवनमा सब सुन्दर कुराहरू प्राप्त गर्न कठिन बाटोमा हिँड्नुपर्छ। मानव सभ्यताको इतिहासमा जसले सङ्कटको सामना गरेन, जसले जीवनका कठिन र लामो यात्रा तय गरेन, त्यस्ता राष्ट्रहरू न टिके न बने। सामाजिक समुदायको हकमा पनि कुरा सत्य कुरा यही नै हो। मलाई के खुसी लागेको छ भने टुक्रा टुक्रामा छरिएका, विभेदमा परेका, बहिष्करणमा परेका, वञ्चनामा परेका समुदायहरूको आन्दोलन अब एकीकृत भइरहेको छ। यो आन्दोलन मधेसीको मात्र होइन, लिम्बुवानको मात्र होइन, थरुवानको मात्र होइन, सीमान्तकृतको मात्र होइन, यो नेपालको आन्दोलन हो। खड्गप्रसाद ओलीले नेतृत्व गरेको राष्ट्रवादले विखण्डन गर्छ। तिनले राष्ट्रवाद सधैँ विखण्डनको कुरा गर्छ। मधेसी विखण्डनकारी हो, लिम्बू विखण्डनकारी हो, थारू विखण्डनकारी हो। तर सत्य के हो भने विखण्डनको बीज नस्लवादी राष्ट्रवादमा छ। संसारमा जहिले पनि नस्लवादी राष्ट्रवादले आफूलाई चोखो ठान्छ, अर्कोलाई बिटुलो ठान्छ, आफूलाई सुन्दर ठान्छ, अर्कोलाई कुरूप ठान्छ, आफूलाई आदिवासी ठान्छ, अरूलाई आयातित भतुवा ठान्छ। खड्गप्रसाद ओलीले नेतृत्व गरेको गठबन्धनको राष्ट्रवादको चरित्र त्यही हो। विखण्डन मधेस आन्दोलनले गरिरहेको छैन, तिनको राष्ट्रवादले गरिरहेको छ। यो राष्ट्रवादले पहाड र मधेसको बीचमा यसै पनि असमझदारी छँदै थियो, तिक्तता थियो, दूरी थियो। तर शासकहरूको राष्ट्रवादले पहाड र मधेसको बीचमा अत्यन्त ठूलो खाडल बनाएको छ। र त्यसले के पनि गरेको छ भने मधेसीहरूको आन्दोलन समस्त पहाडीहरूको विरुद्धमा लक्षित छ। त्यो गलत कुरा हो। मधेसीको आन्दोलन यो निरङ्कुश राज्यसँगको आन्दोलन हो, पहाडी समुदायसँगको आन्दोलन होइन। तपाईहरू फेरि काठमाडौँ उपत्यका केन्द्रित, राजधानी केन्द्रित आन्दोलनको तयारीमा हुनुहुन्छ। मलाई के लाग्छ भने आन्दोलन त राजधानी केन्द्रित हुनेछ, तर आन्दोलनको ऊर्जा स्रोत भनेको फेरि पनि मधेस नै हो, लिम्बुवान नै हो, थरुहट नै हो। बहिष्कृत जनसमुदायको बीचमा आन्दोलनको राप ताप र आवेग जिउँदो रहेन भने हामीले काठमाडौँमा गर्न खोजेको आन्दोलन सशक्त, बलियो, जीवन्त, दूरगामी हुन सक्दैन। त्यसले हामीले काठमाडौँमा आन्दोलन गरिरहेको बेलामा समस्त समुदायभरि निरन्तर रूपमा आन्दोलनको सन्देश पुर्याउनुपर्छ। मधेस, तराई र जनजाति समुदायको प्रत्येक नागरिकलाई थाहा हुनुपर्छ काठमाडौँमा भइरहेको आन्दोलन मेरो आन्दोलन हो र त्यो आन्दोलनको शक्ति केन्द्र भनेको मै हुँ। आन्दोलनले दुई तीनटा कुरा मात्रै खोजेको छ। यही राज्य अन्तर्गत स्वराज खोजेको छ, स्वायत्तता खोजेको छ, पहिचान खोजेको छ। मधेस आन्दोलन, लिम्बुवान वा थरुहट आन्दोलनले राज्य जित्न खोजेको होइन। त ती आन्दोलनलाई यसरी दमन गरियो मानौ तिनीहरू राज्य विरुद्धै उठेका हुन्। सिंहदरबार कब्जा गर्न अवश्य उठेको हो। मधेसको आन्दोलनले सिंहदरबार कब्जा गर्न खोजेकै हो। निर्वाचनको माध्यमबाट निर्वाचित भएर मधेसीले प्रधानमन्त्री बन्न चाहनु कुनै अपराध होइन। सिंहदरबार केही केही हजार खस पहाडीहरूको बाबुको वीरता होइन। नेपालमा बसोबास गर्ने सबै नेपालीको साझा थलो हो। तर शासकहरूको अहंकार, तिनको संकीर्णता, तिनको असहिष्णुताको कारणले आन्दोलनका मुद्दाहरू सम्बोधन भएका छैनन्। आन्दोलनको मुद्दालाई सम्बोधन गराउन हामीले धेरै लामो यात्रा गर्नु छ। बाँकी म एउटै कुरा मात्रै भन्छु, विभेदमा परेका, बहिष्करणमा परेका नेपालीहरूको मुक्ति सिंहदरबारबाट आउँदैन। विभेदमा परेका, वञ्चनामा पारिएका, दबाइएका र ठगिएका नेपालीहरूको मुक्ति दिल्ली दरबारबाट पनि आउँदैन। त्यसले हाम्रो मुक्ति न सिंहदरबारबाट आउँछ न दिल्ली दरबारबाट आउँछ। हाम्रो मुक्ति हाम्रो विवेक, हाम्रो शक्ति, हाम्रो शौर्य र एकताको बीचबाट आउँछ कि कहीँबाट पनि आउँदैन। यो सत्यलाई हामीले ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसले मैले उल्लेख गरेँ, शासकहरूको चरित्र निरङ्कुश छ, बर्बर चरित्र छ। त्यो बर्बर चरित्र विरुद्ध आफ्नो न्यायको आन्दोलनमा विजय प्राप्त गर्नको निम्ति उत्पीडनमा परेका नेपालभरिका सबै नेपालीहरू एक हुनुपर्छ। सबै नेपालीहरू जब एक हुन्छौँ त्यो बेला हाम्रो शक्ति हुन्छ। त्यो बेला शासकहरूले घुँडा टेक्नेछन्। शासकहरूका घुँडा टेक्ने दिन आइरहेको छन्। तपाईँको विजयको दिन आइरहेको छ र तपाईँको विजय तपाईँको हातमा छ, तपाईँको एकतामा, तपाईँको विवेकमा, तपाईँको शौर्यमा, तपाईँको शहादतको भावनामा छ। तपाईँको आन्दोलनसँग मेरो सधैँ सक्रिय ऐक्यबद्धता रहनेछ। धन्यवाद। जय मधेस, जय नेपाल।